प्रथम म अब परिचय दिन्छु। मेरो नाम चाहिँ युवराज राव हो, के अरे थाइल्यान्ड आएको चाहिँ खुन्साङा भनौँ न, ठाउँको या खुन्साङामा पहिला आइपुगेको। हामी कमल भाइ हामीसँगै आएका हौँ। यसो परिचय दिएको है। अनि यहाँ 2000मा चाहिँ हामी यहाँ फुकेटमा के अरे कसैमा टेलर गर्दाखेरि हामी सबै भेट भयो। फेरि केनी भाइहरू यहाँ, केनी भाइहरू हामी यहाँ के अरे कमलजीहरू, र त्यहाँबाट हामी सत्सङ्ग गऱ्यौँ भनौँ न। यो खुसी लागेर भनेको कुरा है, केही किसिमको उ त होइन। धेरै उन्नति भएर आएको देख्दा र धेरै धर्म नेताहरू श्रद्धा भएको देख्दा अनि हाम्रा गुरु भन्तेको धेरै कृपाहरू हुँदाखेरि अलिकति मलाई बोल्न मन आएको, अलिकति थाहा होस् भन्ने विषय अनि किन नयाँहरूलाई थाहा पनि हुन्छ छैन, र म चाहिँ यहाँको पुरानो हुँ, अहिले बल्ल नयाँ जस्तो भएर सबैलाई थाहा होस् भन्ने विषय हो खास। त्यसो हुँदाखेरि त्यहाँ 2000 सालमा चाहिँ हामी यहाँ हङकङ टेलर हामी कमलजी र हाम्रो भाइहरू पार्टनरसिपमा म पनि आएर बसेको थिएँ। त्यहाँ हामी सत्सङ्ग गर्दा गर्दै त्यहाँबाट हामीलाई के विचार भयो भन्दा एउटा समाज बनाऊँ भनेर हामी केनी भाइहरू हामी मिलेर यता त्यहाँ भैलो खेलेर सुरु गरेको भनौँ न। यहाँ सुरु गऱ्यौँ, भैलो खेलेर 40,000 रुपियाँ उठेको, त्यहाँबाट एकजनाको 5-5 हजार भनेर त्यहाँबाट तिन साल बसेँ म 2000बाट 2003सम्म। त्यहाँबाट यहाँ केनी भाइहरू को को त्यहाँ आइपुग्नु भयो, मलाई थाहा भएन। त्यहाँबाट म चाहिँ यहाँ छोडेर गएँ। त्यहाँबाट पछि त्यहाँ जग्गा किन्ने कुरा भयो पनि हुँदाहुँदै हामीले गयौँ भनौँ न छोडेर। त्यहाँबाट गर्दा गर्दै पछि आयौँ। अब 2006मा चाहिँ गुरुजी प्रज्ञाश्रीलाई हामी लिएर आयौँ। लिएर आएर यहाँ दुईचोटि 10 दिनको शिविर पनि राख्यौँ र गुरुहरूको धेरै कृपा छ। र तपाईँ हामीमा आज यो भगवान्को शासन यदि गुरु भन्ते नभए तपाईँहरू यहाँ हामी भेट्ने कारण पनि खास हुन्थेन, किन आफ्नो विषयमा सबै हामी धन कमाउन आएको त हौँ होइन, आफ्नो आफ्नो विषयले आएका हौँ। तर यसरी अहिले सङ्घ समाज जातीयको कल्याण गुरु भन्तेको धेरै कृपा देख्दा मलाई पनि धेरै हर्ष लाग्यो। अचानक सोचेको कुरा है, अघि भर्खर सोचेर केही भन्नु पर्यो भन्ने विचारले भनेको कुरा हो। गल्ती भए क्षमा दिनुहोला। र त्यहाँबाट के अरे 96मा के अरे 96मा हामी यहाँ शिविर राखेपछि त्यहाँबाट गुरु भन्ते सबै फेर्नुभयो। म चाहिँ यहाँ केही भएर थाहा छ, म चाहिँ यहाँ के सोचेँ भने बुधबार हमेसा सत्सङ्ग भइदिनु राम्रो हुन्थ्यो यहाँ मन्दिरमा पनि भनेर म 3 दिन बसेर यहाँ फुपे गरौँ भनौँ न, फुपे गरेर त्यहाँबाट सुरु भएको। त्यहाँबाट कृष्ण भक्तिहरू आएर आइतबार बुद्धको चाहिँ अब यो चल्दै आएको छ भनौँ न, सबैलाई थाहा भएको कुरा हो। र मलाई धेरै हर्ष लागेर भनेको कुरा नि। र त्यसो हुँदै धेरै उन्नति भएको छ र धेरै हामी सङ्गठन पनि भइरहेछ। र मैले भनेको कुरा के छ भन्दा हामी भाइमा आपसमा के किसिमको तलमाथि यानि चित्त नबुझो भएछ भने क्षमा दिन बहुत जरुरत रहेछ। भगवान्को मार्ग चाहिँ तिखान्सी र मित्ताको रहेछ र जसले क्षमा दिँदैन ऊ ऋण बोकेको हुँदो रहेछ। किनभने क्षमा नदिएपछि चित्त बुझ्दैन, चित्त नबुझेपछि उसलाई देख्दा सम्झ्दा मनमा क्रोध हुन्छ, रिस उठ्छ, मनमा अशान्ति हुन्छ। त्यो उसले नजानेर भन्दै रहेछ, नजानेर गरेको रहेछ भनेर तपाईँ हामीले क्षमा दिन सकेछौँ भने आफू आफूलाई महसुस गर्दा हुन्छ। जुन व्यक्तिले क्षमा दिन सक्छ ऊ सुख शान्तिमा भएको हुन्छ। चित्त नबुझेको व्यक्तिलाई देख्दा पनि त्यति मनमा दुःख हुँदैन। त्यसो हुँदाखेरि क्षमा दिन कोसिस गरौँ नि। भगवान्को मार्ग नै क्षमा दिने मार्ग हो। तिखान्सी र मित्ताको जरुरत छ। र अलिकति दुई शब्द गुरुवाणी मलाई अलिकति भन्छु। सद्गुरु मिल्न दुर्लभ छ है, दुर्लभ छ धर्म मिल्न, धर्म मिले सद्गुरु मिले हट्यो सबै सन्ताप। सद्गुरुको सङ्गत मिले हट्यो मोहको रात, जीवनको ज्योति जाग्यो हट्यो मनको भात। प्रणाम गरौँ गुरुदेवलाई कस्तो सन्त महान, कति करुणा चित्तले दिए धर्मका दान। पन्थ देखाए भगवानले हिँड्नु आफ्नो काम, सत्य मार्गमा हिँड्दा हिँड्दै हट्यो दुःख तमाम। सत्य बोल मानव सदा सत्य धर्मको माप, असत्य बोली कसलाई ठग्यौ ठग्यौ आफै आप। सत्य धर्मले गर्दैन हे उच्च नीचको भेद, सत्य धर्मले गर्दैन हे जात पातको भेद। सबैलाई समान देख्दछ आफू पनि हुन्छ शुद्ध नै। दानशील श्रद्धा भए प्रज्ञा बढ्दछ सदा, लोक अनि परलोकमा हुन्छ सुख सदा। दुखी भए जगतभरि सुखी भएन यहाँ कोही, धर्म जगे त सुख जगो दुखी रहँदैन यहाँ कोही। धन्य भाग मनुष्य जन्म मिल्यो धर्म मिल्यो अनमोल, अब होस र ज्ञान श्रद्धा वीर्य मिलाई आफै बन्धन खोल। र यो जस्तो कि सद्गुरुको बाणीलाई मैले तपाईँलाई सुनाएको, लामो त लामो छ, यतिमा मैले समाप्त गर्दैछु। र अब यतिमै सबैलाई शुभकामना छ, शुभमङ्गल छ, सबैलाई सुख शान्ति मिलोस्। आरोग्यं परमं लाभं शान्ति च परमं धनं विश्वासं परमं ज्ञाति निब्बानं परमं सुखं। निरोगी भएर कल्याण मित्र सद्गुरुको सङ्गत पाएर यो जीवन सधैँ मार्गफल ज्ञानफल प्राप्त भएर भगवान्ले बताउनु भएको, जो गुरुजनहरूले बताउनु भएको परम सुख शान्ति निर्वाण प्राप्त मार्ग पाउन सकौँ सबैले भन्दै शुभकामना छ।